धनगढीको फुलबारी क्षेत्रका झण्डै 2500 घरधुरीलाई शुद्ध खानेपानी वितरण गर्ने उद्देश्यले आर्थिक वर्ष 2068-69 देखि निर्माण थालिएको फुलबारी डिपो खानेपानी आयोजनाको काम कछुवा गतिमा रहेको पाइएको हो। झण्डै 15 करोडको लागत एस्टिमेट गरी काम थालिएको सो आयोजनामा वर्षेनी न्यून बजेट विनियोजन गरिँदै आएपछि कामले गति लिन नसकेको हो भने शुद्ध खानेपानी पिउने आशामा बसेका स्थानीयको पर्खाई लम्बिँदै गएको छ। फुलबारीका स्थानीय कृष्ण घर्ती मगर।
लामो समय भइसक्दा पनि हाम्रो यो फुलबारीको खानेपानी चाहिँ अहिलेसम्म सुधार हुन सकेको छैन। यसमा चाहिँ यो खानेपानी अब कसको कमी कमजोरी हो, यहाँको व्यवस्थापनवालाहरूको कमजोरी हो कि किन हो, उहाँहरूले चाहिँ के काम गर्न सक्नु भएको छैन, के कारणले हो अहिलेसम्म एउटा स्वस्थ पानी हुन 6-6 वर्ष लगाएर पनि पुरा गर्न नसक्ने, यो चाहिँ धेरै कमजोरी देखिरहेको छ। यहाँ सबैलाई चाहिँ समस्या भइरहेको छ खानेपानीको लागि।
वर्षेनी न्यून बजेट हालेर उपभोक्ता समिति मार्फत काम गरिँदै आएको छ। उक्त आयोजनाका लागि स्थानीयले 19% अर्थात् 3 करोड बराबरको जनश्रमदान समेत गर्नुपर्ने देखिएको छ। करिब 15,000 जनसङ्ख्या रहेको उक्त क्षेत्रमा 2500 भन्दा बढी घरधुरी रहेका छन्। खानेपानी मर्मत कोष अन्तर्गत उपभोक्ताले 1% जम्मा गर्नुपर्ने प्रावधान रहेको छ। उपभोक्ता समितिका अनुसार एक घरबाट 800 का दरले रकम उठाउने निर्णय गरिएको छ। उक्त रकम करिब 18 लाख भन्दा बढी जम्मा हुनुपर्ने हो, तर हालसम्म 6 लाख मात्र जम्मा भएको छ र अन्य रकम उठ्नै बाँकी रहेको बताइएको छ। सुरुका 2 वर्ष आवश्यक पर्ने संरचनाहरू निर्माण गरिएको भए पनि पछिल्ला आर्थिक वर्षमा न्यून बजेट भएको छ। सरसफाई तथा खानेपानी उपभोक्ता समितिका अध्यक्ष मानबहादुर विष्ट।
एक वर्ष जनताले नगद जम्मा गर्नुपर्ने, त्यो हामीले नगद जम्मा गऱ्यौँ। 19% गर्नुपर्ने श्रमदान जनता कोही गर्ने अवस्थामा छैन। यो पाइप खन्ने खाल्ने बाल्ने पुर्ने काम त जनता हो, उपभोक्ता हो नि, हाम्रो उपभोक्ता हो। गाविसहरूमा त्यो नगद पैसा दिए, अध्यक्षले त उहाँले पैसा दिए पुरे। अब यहाँ पनि पैसा पनि दिएन यहाँहरूले। घर बनाएको छ, टङ्की पनि सिकाएको छ। सरकारले तपाईँको कुन पैसा हालिदिनु, पैसा पनि हालेन।
आर्थिक वर्ष 2077-78मा सम्पन्न गर्ने लक्ष्यसहित 2068-69 देखि निर्माण सुरु गरिए पनि निर्धारित समय सकिन एक वर्ष बाँकी रहेका बेला 35% मात्र प्रगति भएको हो। हालसम्म आयोजना अन्तर्गत 5 करोड 45 लाख खर्च गर्दै 10 किलोमिटर पाइपलाइन विस्तार, 2वटा ओभरहेड ट्याङ्की, 4वटा बोरिङ, 2वटा कार्यालय भवन र 2वटा कम्पाउन्ड वाल निर्माण गरिएको छ। 14 करोड 67 लाख 75 हजारको लागत एस्टिमेट रहेको आयोजनामा सुरुका 2 वर्ष 1-1 करोड बजेट विनियोजन भए पनि पछिल्ला वर्षहरूमा भने 15 लाख भन्दा बढी बजेट विनियोजन हुन सकेको छैन। खानेपानी डिभिजन कार्यालय धनगढीका इन्जिनियर तथा सूचना अधिकारी गणेश उपाध्याय।
लागत एस्टिमेट चाहिँ धेरै, विनियोजित बजेट थोरै हुनाले आयोजनाको लक्षित अनुसारको कार्य प्रगति गर्न नसकेको अवस्था चाहिँ देखिएको छ। पुरा नहुनुको मेन कारण के हो भन्दाखेरि विनियोजन हुने बजेट चाहिँ एकदमै न्यून हुनु। जस्तै 14 करोड 67 लाखको लागत एस्टिमेट छ, आयोजनामा 14,19,000 विनियोजन। यो तरिकाले विनियोजन यदि वर्ष वर्षै हुँदै जाने हो भने आयोजनाको अब जुन चाहिँ डिजाइन पिरियड छ त्यो डिजाइन पिरियड पनि नाघ्न सकिने अवस्था देखिन्छ।
जम्मा लागत एस्टिमेट मध्ये 80% नेपाल सरकारले बेहोर्ने तथा 20% उपभोक्ताले श्रमदान गर्ने सम्झौता भएको थियो। एकातिर एस्टिमेट अनुसार 3 करोड बराबरको श्रमदान गर्नुपर्ने भए पनि उपभोक्ताले चासो नदिएको बताइएको छ भने अर्कोतिर न्यून बजेट विनियोजन हुने गरेका कारण 8 वर्षमा 35% मात्र प्रगति भएको छ। त्यसैले अहिलेकै अनुपातमा बजेट विनियोजन भए र उपभोक्ताले श्रमदान नगरे योजना सम्पन्न हुन अझै 15 वर्ष लाग्ने देखिएको छ। गत आर्थिक वर्षसम्म खानेपानी डिभिजन कार्यालयले काम गरिरहेकोमा चालु वर्षदेखि संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले काम गर्ने भएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।